यो संसारमा कोही पनि अजम्बरी छैन। प्रत्येक मानिसले जन्मसँगै मृत्यु पनि लिएर आएको हुन्छ। तर प्रत्येक मानिसको अनेक इच्छा, चाहना र आकांक्षाहरू हुन्छन्, जसलाई पूरा गर्न सङ्घर्षका काला बादलसँग लड्दै कति सफल हुन्छन् त कति असफल। जन्मेदेखि नमरेसम्म मानिसले अनेक उतार चढावसँग सामना गरिरहेकै हुन्छ। तर रात परेपछि दिन भने जस्तै प्रत्येक मानिसको जीवनमा एउटा आशा पलाएको हुन्छ, सङ्घर्षशील जीवनमा अघि बढ्न। दुःख सुख आँसु हाँसोले भरिएको मानिसको जीवन वास्तवमा कथा जस्तै हुन्छ।
जब जीवनमा उकाली आउँदछ, सँगै हिँड्नेहरू पनि छुट्दछ।
म अब कसैको बोझ बन्दिनँ। यसरी अपाङ्ग भएर बाँच्नुभन्दा त मर्नु नै बेस।
यो जीवन अनिश्चित यात्रा झैँ छ। कतिपल्ट तुफानले बाधा।
एकछिन, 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 एकछिन।
जब पाइलाहरू लड्खडाउँछन्, तब साथ कसैको चाहिन्छ।
के भयो तपाईँलाई? के गर्न लाग्नु भएको?
यो संसारमा मेरो कोही छैन, मलाई मर्न दिनुहोस्।
कस्तो कुरा गर्नुभएको? यस्तो कुरा गर्नुहुन्न। सुन्नुहोस्, आफूले आफूलाई सम्हाल्नुहोस्।
म मर्न चाहन्छु, मलाई मर्न दिनुहोस्।
यस्तो कुरा गर्नुहुन्न, प्लिज। आफूले आफूलाई सम्हाल्नुहोस्। के जीवन यति मात्रै हो र?
तर अनन्त साथ कहाँ छ? जीवनको आशा कहाँ छ? जीवनको आशा कहाँ छ? आशा रहित भई बाँच्नेहरूलाई।
नानी, तिम्रो बुवालाई म राम्ररी चिन्छु। तिमीलाई के भयो? भन, के आइपर्यो?
भन मुना, कसरी यस्तो भयो?
गाउँघरमा म सबैको प्यारी थिएँ। आमा बाबाले पनि मलाई असाध्यै माया गर्नुहुन्थ्यो।
मुनाको बुवा, चिया लिनुस्।
छोरी खै त?
मैले हेरिसके, कोठामा छैन त्यो।
आजकल कहाँ हराउँछ त्यो?
साथीहरूसँगै गयो होला नि।
साथीहरूसँग कहाँ जान्छे? साँच्चै खाना तयार गर त, अब म खाना खाएर अफिस जान्छु।
हस्।
सुन न, घरको काम गर्नुभन्दा यसो कहिलेकाहीँ घुम्दा पनि मजा आउँछ है।
हो त नि, यसो केटाहरूलाई नि जिस्काउन पाउने होइन त?
हेर हेर, यिनीहरूलाई बैस चढेको। हेर, हामीले यसरी घुमेर समय बिताउनु हुँदैन, बरु समाजको लागि केही कार्यहरू पनि गर्नुपर्छ। भोलि हाम्रो सरसफाइ कार्यक्रम होइन?
हो नि, जाउँ जाउँ
जाउँ है।
ठिक्क पऱ्यो पड्केलाई, कति नै हिरो पल्टेर साइकल चलाउनु पर्ने, सरसफाइ नगरेर।
चुप लाग मोरीहरू।
चरा खुट्टै भाँचिए जस्तो छ।
ठुलै चोट लागे जस्तो छ।
जाउ न त, तिम्रो राजकुमारलाई गएर आफै सहायता गर न, कि कसो मोरी हो?
अहिले मारिदिन्छु अनि। तपाईँलाई साह्रै दुख्यो? ला, मर्के जस्तो छ। खै खै हेरौँ।
दुखिरहेछ।
खै म बाँधिदिन्छु। अब यसरी बाँधेपछि दुख्दैन, नआत्तिनुस् है। साइकल बिस्तारै हाँक्नुपर्छ नि। हस्पिटल जानुपर्छ अनि हस्पिटल गएर चेकअप गराउनुपर्छ है। अबदेखि साइकल बिस्तारै चलाउनु है। अहिले ठिक छ तपाईँलाई? हेलो हेलो,
ठिकै छ।
चिन्ता नगर्नुहोस्, अब ठिक हुन्छ है।
ठिकै छ, अलि पर्दैन।
आउनुहोस् अब जाउँ।
होइन ए मुनाको बुवा, छोरीलाई जति सम्झाउँदा पनि अहिले बिहा गर्दिन भन्छे, के गर्ने हँ?
अहिलेको जमानामा जबरजस्ती गरेर पनि हुँदैन नि। छोरीले जहिले चाहन्छ त्यहीले गरिदिउँला कि कसो?
त्यसो भनेर कहाँ हुन्छ? हुर्केकी छोरी घरमा राख्दा समाजले के भन्छ? मलाएको लाउरे माग्न आएको, घरिघरि यस्तो मौका कहाँ आउँछ र?
मम्मी, बाबा, अहिले मेरो बिहेको कुरा नगर्नुहोस् न, म अहिले बिहे गर्दिनँ। म पनि त सानी छुइनँ, म बुझ्छु तपाईँहरूको कुरा। बरु मलाई साह्रै भोक लागेको छ, खै खाना पाकेन?
यति ठुली भएकी छोरी अहिलेसम्म लाडे पल्टिन्छस्? जा खाना आफै पस्केर खा।
ल ल, तिमीहरू अहिले खाना खाऊ, अहिलेलाई म गएँ है छोरी।
हुन्छ, बाई बाबा।
बाई बेटा।
प्लिज मम्मी, नरिसाउनुहोस् न, मेरो पढाइ सिधेपछि म बिहे गरिहाल्छु नि।
ल ल, तेरो कुरैले मक्ख पार्छेस्, खाना खान हिँड।
साजन, खाना खान उठ।
खानु भएन सर।
हेर, 8 बजिसक्यो, उठ्नु पर्दैन, उठ।
उठ्दिनँ म, तपाईँ खानुहोस्।
ल म त गएँ, सुतिबस, तेरो जिन्दगी यसरी चल्छ होला। म त अफिस गएँ।
ढिलो भइसकेछ। आज त मेरो प्रेयसीलाई भेट्न जानुपर्छ।
एहे, नमस्ते काका।
नमस्ते। ए कान्छी, मुनाको त बिहे हुने भयो अरे नि, निकै गाई सुनिन्छ, के हो?
ए सेते, तँलाई यसको जानकारी छ?
यो सेतेलाई चाहिँ त्यसको जानकारी छैन।
ए हो र सेते?
मुनाले बिहे गरे भने त गाउँ नै शून्य हुन्छ होला है।
के गाउँ शून्य हुन्छ भनेर बिहे नै नगरेर बस्नु त?
त्यसो भन्न खोजेको होइन, रमाइलो गर्छिन्, सबैलाई हँसाउँछिन् भन्न खोजेको।
त्यसको त हामीलाई झन् चिन्ता छ नि दाइ, मिल्ने साथीले छोडेर जाली भनेर।
केटीहरू हलक्कै बढे गाँठे, अब बिहे नगरेर पनि के गर्नु, अर्काको घर जाने जातै हो।
ल हामीलाई हतार छ, हामी गयौँ।
हेलो हेलो
हेलो,
मुनाजीलाई पाउन सकिन्छ?
म मुना बोल्दैछु।
मुनाजी, म
मोमो चाउमिन जो भए पनि तपाईँ को बोल्नु भएको?
अस्ति हामी बाटोमा भेटेको थियौँ नि, म साजन।
ए साजन?
हजुर।
अनि अहिले तपाईँलाई कस्तो छ त?
म ठिकै छु। तपाईँलाई भेट्न मन लागेको थियो, आज मिल्छ होला?
आज? पछि भेट्दा हुँदैन?
होइन, प्लिज आज भेटौँ न।
हुन्छ नि त, आज 1 बजी भेटौँ न त है।
हुन्छ, thank you.
तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सेती टिभी, आजको ताजा ताजा समाचार। के मुना साजनलाई भेट्न आउँछ होली? अब हेरौँ आउने बुलेटिनमा। Okay, bye bye.
मुनाजी सरी, आउँदा आउँदै ढिलो भयो।
ठिकै छ, बरु भन्नुहोस् अहिले तपाईँलाई कस्तो छ?
अहिले म ठिकै छु।
अनि जसरी पनि भेट्ने कुरा गर्नुभयो, के हो त्यस्तो हतारको कुरा?
खासै कुरा त के होइन, यता बसेर कुरा गरौँ न है।
हुन्छ, जाउँ त।
तपाईँहरू हेर्दै हुनुहुन्छ सेतीको ताजा ताजा समाचार। भर्खर मुना साजनलाई भेट्न आएको देख्नुभयो कि भएन? भयो है। अब साजनले मुनालाई प्रेमको प्रस्ताव राख्न सक्छ होला? सक्छ भने Y type, सक्दैन भने एन टाइप गरिदिनु होला। हुन्छ? यसको ताजा जानकारी म आउने बुलेटिनमा हजुरहरूलाई दिने छु। ओके, अहिलेलाई चाहिँ टाटा, बाई बाई।
अनि अरू के छ त हालखबर? यहाँसम्म बोलाउनु भयो क्यारे?
मुनाजी, मेरो खुट्टाको घाउ त निको भयो, तर
तर के?
होइन, सन्चै छु म, ठिकै छु।
अनि तपाईँ मसँग केही कुरा लुकाउँदै हुनुहुन्छ?
त्यस्तो लुकाउने कुरा केही छैन, सबै ठिकै छ।
तपाईँ अझै जिब्रो चपाएर बोल्दै हुनुहुन्छ। म भने एउटा साथी भनेर आएको, तपाईँ भने।
प्लिज मुना, मेरो कुरा त सुन।
के कुरा सुन्नु? जब हालखबरको लागि यहाँसम्म बोलाउनु भयो।
मुना, म तिमीलाई हृदयदेखि प्रेम गर्दछु। यी फुलहरू, यो आकाश, यो सम्पूर्ण प्रकृतिलाई साक्षी राखेर म तिमीलाई पाउन चाहन्छु मुना। मुना, म तिमीलाई प्रेम गर्छु। I love you Muna. Please please Muna, मलाई बुझ्ने कोसिस गर।
तर
प्लिज मुना, मुना, म तिमी बिना बाँच्न सक्दिनँ। प्लिज मलाई बुझ्ने कोसिस गर Muna. I love you, I love you Muna. Please मलाई बुझ्ने कोसिस गर। I love you, I love you Muna. Please please Muna, मेरो प्रेमलाई बुझ्ने कोसिस गर। म तिमी बिना बाँच्न सक्दिनँ। I love you.
उडौँ हामी बादल बनी सारा संसार गगनभरि।
उडौँ हामी बादल बनी सारा संसार गगनभरि।
चोखो निसल माया हाम्रो, चोखो निसल माया हाम्रो, जुनी जुनी साक्षी राखी।
उडौँ हामी बादल बनी
सारा संसार गगनभरि। हर क्षण हर पल तिम्रै मायामा सधैँ रम्न पाऊँ।
न्यानो न्यानो अङ्गालोमा मलाई बाँधिदेऊ।
हर क्षण हर पल तिम्रै मायामा सधैँ रम्न पाऊँ।
न्यानो न्यानो अङ्गालोमा मलाई बाँधिदेऊ।
हिमाल सरी यसरी नै अग्लिरहोस् हाम्रो माया।
बादल बनी सारा संसार गगनभरि। सुटुक्कै आउँछु म परेलीमा, मलाई बास देऊ।
जीवनको हर पाइलाहरूमा मलाई साथ देऊ।
सुटुक्कै आउँछु म परेलीमा, मलाई बास देऊ।
जीवनको हर पाइलाहरूमा मलाई साथ देऊ।
तिमी भित्रै म हराउन हर पल चाहन्छु।
हो तिम्रै मायामा यसरी नै रम्न म चाहन्छु।
उडौँ हामी बादल बनी सारा संसार गगनभरि।
ओइ, तिमीहरूले थाहा पायो मर्यो?
के कुरा सेते?
यो सेतेले त चाहिने नचाहिने कुरा गर्दै हिँड्छ, यसको कुरा त नसुने नि हुन्छ।
त्यसो नभन न कान्छी, म त गाउँको समाचार टिभी पो त। त्यो मुना छ नि, त्यो मुना।
मुनालाई मलाईको लाउरेले माग्न आएको कुरा भन्न आँटेको होइन?
हे, त्यो समाचार त पुरानो भइसक्यो। यो सेती टिभीले त नयाँ समाचार ल्याउँदैछ।
होइन, कस्तो समाचार हो त्यस्तो?
त्यो मुना त छ नि, एउटा केटासँग गीत गाउँदै नाच्दै हिँडिरहेको थिए।
के हो? मुनाले त हामीलाई यसको बारेमा केही पनि बताएको छैन।
त्यस्तो कुरा पनि मुनाले तिमीहरूलाई भन्दै हिँड्छ त? चुप लाग है, चुप लाग।
ऊ आइपुगिहाली त मुना। निकै गाई गुइसी निन्छ, झ्याइ पार्ने विचार छ कि क्या हो?
लौ फर्साद।
के साह्रो हौ तिमीहरू त, अरूलाई आपत परेको बेला सहायता गर्नुहुन्न र खालि तिमीहरूलाई कुरा काटेर बस्नुपर्छ?
के हो तँलाई त मलायको लौरेले माग्नु आएको छ रे नि त, बिहे गर्ने भइस् त हँ?
कसले भने तँलाई माग्न कुरा? चाहिँदैन चाहिँदैन कुरा गर्छस्? तँलाई थाहा छैन म अहिले बिहा गर्दिनँ भनेर?
मनको राजकुमारसँग मात्र गीत गाउँदै हिँड्ने हो कि क्या हो?
त्यस्तो ह्यान्डसम केटाले माग्न आउँदा पनि बिहे नगर्ने कस्तो बुद्धि हँ तेरो त।
मेरो सपनाको राजकुमार अर्कै छ।
बुझे बुझे।
ए बुझे बुझे।
अहिले मारिदिन्छ अनि।
तपाईँहरू हेर्दै हुनुहुन्छ सेते टिभी। हामीले सोधेको प्रश्नको ताजा जानकारी यस प्रकार छ। साजनले मुनालाई प्रेमको प्रस्ताव राख्न सक्छ भन्नेमा 30%, सक्दैन भन्नेमा 70%। अब हेरौँ यी दुई बीचको प्रेम कहानी आउने बुलेटिनमा।
मुना, तिमी बिना म एक पल पनि बाँच्न सक्दिनँ। तिमी बिना म पानी बिनाको माछा जस्तो हुन्छु।
त्यसो नभन न। तिमीले त्यसो भन्यौ भने त मलाई झन् गाह्रो हुन्छ। हेर, हामीले कति धेरै काम गर्नु छ। यसरी हामीले समयलाई बर्बाद गर्नुहुन्न।
त्यसो भए अहिलेसम्म हामीले बिताएका पलहरू के व्यर्थ हुन् त?
मैले त्यस्तो भन्न खोजेको होइन। तिमी त मेरो सब थोक हौ। म पनि त तिमी बिना बाँच्न सक्दिनँ।
त्यसो हो भने हाम्रो बिचमा त्यस्तो के कुरा छ जसले बाधा ल्याएको छ? छ भने भन, म त्यसको जरा समेत उखालिदिन्छु।
यसरी आवेशमा नआऊ न। मेरो पढाइ पनि त पुरा गर्नु छ, अनि हामीले समाजको लागि थुप्रै कामहरू गर्नुपर्छ। यो पुरा गर्नको लागि मलाई तिम्रो साथ चाहिन्छ।
म त तिमीले के किन भन्ला भन्ठानेको, यो त राम्रो कुरो हो नि। मुना, तिमी चिन्ता नगर, म तिम्रो साथमा छु। म तिमीलाई हमेसा साथ दिन्छु। यो मेरो बाचा भयो मुना।
के छ मैया, एक्लै एक्लै कता?
अनि कता त?
यसो हामीलाई पनि
यति राम्री भएर।
हेर न केटा हो, कति राम्री। कहिलेकाहीँ त हामीसँग पनि यसो केटा हो।
होइन किन लजाएको? होइन किन लजाएको?
यति राम्रो ठाउँमा यति राम्री केटी हेर।
खै बाटो छोड्नुहोस्।
तपाईहरू सेती टिभी हेर्दै हुनुहुन्छ। अहिलेको बुलेटिनमा मुना र साजनको प्रेम कहानीको साथ फिल्मी एक्सन पनि देख्नुभयो होइन त? कसरी साजनले भिलेनहरूलाई खल्लास पार्यो, म त भुत्तुकै भयो नि। अहिले मुनालाई साजनले अझ मन जित्न सकेको तपाईँले देख्नुभयो कि भएन? अब हेर्नुहोस् बाँकी समाचार आउने बुलेटिनमा। Bye bye.
हेर के भयो यो? हेर छोरा, यसरी नै जिन्दगी चल्छ? कति धेरै चोट लागेछ।
बुवा, यो चोट त मर्दको चिन्ह हो। ती पाजीहरूले मसँग जोरी खोज्ने?
तेरो आमाले छोडेर गएको पनि 10 वर्ष भइसक्यो। मेरो सहारा भन्नु नै तै होस्। तैँले पनि यस्तो गरिस् भने मेरो जिन्दगी कसरी चल्छ?
भयो नि त बुवा, अबदेखि झगडा गर्दिनँ भयो नि त।
अब तेरो बिहे गर्ने बेला भइसकेको छ। मामाको घरबाट खबर पनि आएछ, केटी पनि राम्री छ रे।
ए बुवा पनि खालि तपाईँ बिहाको मात्रै कुरा गर्नुहुन्छ, मलाई बिहा गर्ने मन छैन, बिहा गर्दिनँ मैले।
हेर छोरा, अहिले बिहे नगरे कहिले गर्छस् त? मलाई पनि त नाता नातिनी हेर्ने इच्छा छ।
ए बुवा दिक्क नपर्नु न, म बिहा गर्दिनँ, मलाई बिहा गर्ने मन छैन अरे।
ए हिजो के के भयो साँच्ची भन्न, तैँले हिजो के के भन्दै थिइस् नि?
साँच्चै त एक्लै के खोज्न हिँडेको? कसो भ्याएन मोरीलाई?
त्यसो नभन न, साजन नभएको भए त म सम्झन पनि सक्दिनँ।
धन्न यसको हिरो आएर बचाएछ नि, नत्र फिल्मको कहानी जस्तो पो हुन्थ्यो त।
नजिस्किन मरियो, यस्तो कुरामा ख्याल गर्ने हो?
अनि के त, हामीलाई फर्केर हेर्दैनन्, उनलाई भने तान्ना तान।
डाहा लाग्यो भने आफै जान त, के मलाई भन्छस्?
के गर्ने, आफ्नो खप्परमा लेख्या भए पो।
तर केही छैन, केटा ह्यान्डसम छ, बधाई छ यार तँलाई।
मैले आफैलाई संसारको भाग्यमानी व्यक्ति ठान्थे, तर एक दिन साथीहरूसँग घुम्ने क्रममा मेरो दुर्घटना भयो।
डाक्टर साहब, कस्तो छ मेरो छोरीलाई भन्नुहोस् न। डाक्टर साहब, उसलाई ठिक त छ अहिले?
तपाईँहरू आत्तिनु पर्दैन, सबै कुरा ठिक हुन्छ। होसमा आउन अलिकति समय लाग्छ। तपाईँ मसँग आउनुहोस् त। हेर्नुहोस्, केस अलिकति क्रिटिकल छ। लामो प्रयासपछि हामीले बचाउन त सफल भयौँ, तर
तर के डाक्टर साहब, तर के? बोल्नुहोस् डाक्टर साहब, के भयो मेरो छोरीलाई?
उनको एउटा खुट्टा काम नलाग्ने भएको छ।
Oh my God!
तपाईँ नआत्तिनुहोस्, हामी सक्दो प्रयास गर्नेछौँ।
के भन्नुभयो डाक्टर साहबले? किन नबोल्नु भएको? किन नबोल्नु भएको?
आन्टी आफूलाई सम्हाल।
नआत्तियो, मुनालाई केही भएको छैन।
हे ईश्वर, केही नहोस् मेरो छोरीलाई।
अपरेसनपछि जब म होसमा आएँ, मैले थाहा पाएँ कि मलाई भाग्यले ठगेछ। मम्मी, बाबा, के भो? के भो भन्नु न।
मुना, नरोन, प्लिज नरोन।
एक्सक्युज मी, हल्ला खल्ला नगरिदिनुहोस्, अहिले डाक्टर आउँदै हुनुहुन्छ। तपाईँहरू बाहिर जानुहोस्, बिरामीलाई डिस्टर्ब नगरिदिनुहोस्।
सिस्टर।
भन्नुहोस्।
मुना नाम गरेको बिरामीलाई कहाँ राख्छ थाहा छ?
उता वार्डमा।
दायाँ बायाँ कतापट्टि?
दायाँ।
हस्, thank you.
म एकैछिन बाहिर गएर आउँछु।
हुन्छ।
मुना, यो सब कसरी भयो?
भाग्यले ठग्यो साजन मलाई।
कसरी मुना?
मेरो खुट्टा।
हे ईश्वर, यो के भयो?
ए, छोरा मान्छे भएर नि रुन्छन्? यस्तो बेलामा त हौसला दिनुपर्ने। यस्तो बेलामा तपाईँ आफै रुनुभयो भने उसलाई कसरी हौसला दिनुहुन्छ? नत्र त अझ मानसिक असर पो पर्न सक्छ त।
मुना, यो के भयो? ठिक हुन्छ के? ठिक हुन्छ। तपाईहरूले मुनाको दुर्घटना भएको देख्नुभयो। के मुना पहिलेको जस्तै हुन्छ त? भन्नुहोस् त।
छोरी, अब खाना खाऊ ल, अब बिस्तारै उठ।
अहिले खाना खाने मन छैन, पछि खान्छु नि। आमा, बाबा कहिले आउनुहुन्छ?
अर्को हप्ता तिमीलाई लिन आउनुहुन्छ। बुवाको थुप्रै काम छ, अफिसमा, घरमा, उहाँलाई झन् गाह्रो छ।
बाबाले टाइममै खाना खानुहुन्छ? उहाँलाई ग्यास्ट्रिकको समस्या छ।
त किन चिन्ता गर्छेस्? पहिला सुरु आफू त ठिक हुनु।
छोरी, केरा खाऊ न।
नभए बिस्किट खान त हुन्छ।
यो साह्रै छ भने।
अलिकति खाइदेऊ न छोरी। खाऊ न, बिस्तारै खाऊ अनि आराम गर। घरको चिन्ता नगर। तिमीलाई अर्को हप्ता बुवा लिन आउनुहुन्छ। तिमी राम्ररी बस छोरी, साथीको राम्रो हेरचाह गर है।
हस् हुन्छ आन्टी। ए, ठिकै समयमा आउनुभएछ। मेरो पनि केही सामान लिन जानु थियो, बस्दै गर्नुहोस् है त। मुना, म गएँ है त।
ए ल ल, बाई। साजन, के भयो तिमीलाई? सन्चो भएन?
सन्चै छ।
कसैले तिमीलाई केही भन्यो? मेरो लागि चिन्ता गर्नु पर्दैन, आफ्नो चिन्ता गर न। हेर दुब्लाएर कस्तो देखिएको, खाना खाएनौ?
खाएँ।
अनि घरमा सबै ठिकै हुनुहुन्छ?
सबैलाई ठिकै छ। मुना, मलाई अलि हतार छ, म जान्छु है, पछि कुरा गरौँला नि।
ए ल ल, बाई बाई, राम्रोसँग जाऊ ल, हतार नगरिकन जाऊ है, बाई। आज अचानक के भएछ साजनलाई? त्यति बोल्दा पनि बोलेन। कसैले केही भन्यो कि? सन्चो पो भएन कि? मेरो साह्रै चिन्ता गर्छ बिचरा। हेलो साजन, अहिले म कहाँ छु गेस गर त?
तिमी अहिले हस्पिटलको बेडमा लडिराखेकी होला। त्यसो नभए यसो बाहिर कतै बैशाखी टेकेर सुस्केरा काट्दै हिँडिराखेकी होला, होइन त?
होइन, मिलेन, अझै गेस गर न।
अपाहिज मान्छे दौडिँदैछ भनेर म गेस गर्न सक्दिनँ।
साजन, तिमीलाई मैले फोन गरेर डिस्टर्ब गरेँ है, I'm sorry. मैले त खालि म अपाहिज दौडमा भाग लिन सक्दिनँ, आफ्नै घरको कोठाभित्र।
मुना, मलाई माफ गर। तिम्रो र मेरो बिचमा अहिलेसम्म जे भयो त्यसलाई एउटा संजोग मात्र सम्झेर मलाई बिर्सने कोसिस गर। म विदेश जाँदैछु, भोलि नै मेरो फ्लाइट छ।
यो तिमी के भन्दैछौ साजन? तिमी विदेश जाने? यस्तो निर्णय लिनुभन्दा अगाडि तिम्रो मनमा मेरो एकचोटि पनि कल्पनासम्म आएन। मैले त सोचेको पनि थिइनँ।
म तिम्रो भावनामा बगेर आफ्नो भविष्यलाई बर्बाद गर्न चाहन्न। मलाई पनि मेरो भविष्यको चिन्ता छ।
तिमी आफै स्थिर छैनौ, के भविष्यको कुरा गर्छौ साजन?
मलाई हतार छ, म जान्छु अहिले।
ठिक छ, जाऊ, प्रशस्त कमाऊ, सुखसँग बस। यो संसारै धोका रहेछ, कसैमाथि विश्वास गर्न सकिँदैन रहेछ। सबैजना बलेको आगो मात्रै ताप्दो रहेछन्, धोकेबाज। ठिक छ, अब म पनि कसैको बोझ बनेर बस्न सक्दिनँ। तैँले आफैले पाउँछ शान्ति, पाउँछ शान्ति, पाउँछ शान्ति। म बाँचेर पनि के पो हुन्छ र? हो, म बाँच्नुभन्दा त मर्नु नै ठिक। त्यसो भए के त?
के भयो तपाईँलाई? के गर्न लाग्नु भएको?
यो संसारमा मेरो कोही छैन, मलाई मर्न दिनुहोस्।
कस्तो कुरा गर्नुभएको? यस्तो कुरा गर्नुहुन्न।
मुनाको बुवा, हाम्रै छोरी कहाँ गयो होली? के खायो होली? किन चुप लागेर बस्नु भएको?
नरौ मिरा, हामी दुवैजना मिलेर मुनालाई खोज्न जाउँला।
नानी, तिम्रो कुरा सुनेर साह्रै नै दुःख लाग्यो। फिक्री नगर, हाम्रो जीवन परमेश्वरले दिनुभएको वरदान हो। मर्ने कुरा गर्नुहुन्न। तिम्रो बुवा आमालाई म राम्ररी चिन्छु, रमेशले पनि चिन्छ। उसले तिमीलाई घरसम्म जानलाई सहायता पनि गर्छ। हुन्छ?
हो मुना, म पनि तिमीसँगै घरसम्म गइदिन्छु। म चाँडै नै यहाँको हस्पिटलमा काम सुरु गर्नुको लागि प्रार्थना गरिरहेको छु। परमेश्वरमा भरोसा गर्नुपर्छ, उहाँले सहायता गर्नुहुन्छ। हामी त एउटा माध्यम मात्रै हौँ।
तपाईहरूको सहायताले गर्दा म जीवनमा अवश्य केही गर्नेछु। ममा नयाँ आशा पलाएको छ।
भित्र को हुनुहुन्छ होला?
छोरी,
छोरी,
तिमी कहाँ गएको थियौ छोरी? तिमीलाई हामीले कहाँ कहाँ खोजेनौ।
छोरी, तिमी कहाँबाट मेरो बाबा?
मलाई माफ गरिदिनुहोस्।
छोरी, तिमीले खाना पनि खाएकी छैनौ होला।
हजुर, एकछिन, उसलाई रेस्टको एकदम जरुरी छ, भित्रै लिएर जानुहोस् न।
हस्,
आऊ छोरी, भित्र जाऊ।
धन्यवाद बाबु।
अङ्कल, के को लागि धन्यवाद?
हामीले छोरीलाई कहाँ कहाँ खोजेनौँ, तपाईँले घरमै ल्याइदिनु भयो। हाम्रो उमेर पनि तपाईँलाई लागोस् बाबु। अनि बाबुलाई चिन्न सकिनँ नि।
अङ्कल, म रमेश, माथिल्लो गाउँको सानो काजीको छोरा।
ए हो त नि, कति चाँडै हलक्क बढिसक्नु भएछ। अनि तपाईँ विदेश जानुभएको होइन पढ्नलाई?
हजुर, मैले उता मेडिकल कोर्स पनि सकाएँ, उतै पनि काम पाएको थिएँ। तर मलाई नेपाल देशमै सेवा गर्ने मन थियो, त्यसै कारण नेपालमै फर्केर आएँ।
धेरै राम्रो विचार बाबु, धेरै राम्रो। बाबु, हामीले मुनालाई खोज्दा खोज्दा आशै मारिसकेका थियौँ हामीले। अनि तपाईँले मुनालाई कहाँ भेट्नुभयो त?
त्यही पर भिरमा उनी आत्महत्या गर्ने प्रयास गर्दै थिइन्। म समयमै त्यहाँ नपुगेको भए।
आत्महत्या? होइन, हामीले के गर्यौँ र मुनाले यस्तो कदम चाले कि? लौ न बाबु, हामीले अब के गरौँ? छोरीको यो अवस्थाले हामी धेरै चिन्तित छौँ बाबु।
दोष तपाईँहरूको होइन, मुना मानसिक तनावमा छिन्, त्यसैले उनले आत्महत्या गर्ने प्रयास गरेकी हुन्। अङ्कल, मुनालाई परामर्श, उपचार, तपाईँहरूको माया र साथको खाँचो छ।
बाबु, छोरीको लागि हामी जे पनि गर्न तयार छौँ बाबु।
म पनि सक्दो सहयोग गर्छु नि। हस् त अङ्कल, म अहिलेलाई लाग्छु।
कहाँ बाबु, एक कप चिया त पिएर जाउँ।
अङ्कलले भनिहाल्नुभयो।
आउनुहोस् बाबु, आउनुहोस्।
धन दौलत र मानिसको साथ त आफू केही भइन्जेल मात्रै हुन्छ। संसारको मोह मायाको साथ त आफू भरपुर भइन्जेल मात्रै येशूमा जीवनको आशा छ। आशा रहित भई बाँच्नेहरूलाई जिन्दगी बोझ भो भन्नेहरूलाई जीवनको आशा छ, जीवनको आशा छ। येशूमा जीवनको आशा छ। आशा रहित भई बाँच्नेहरूलाई।
यहाँ त साह्रै गर्मी है।
हो नि यार, के गर्ने र?
नेपालमा सिन्को नभाजिकन बसिरहेको, यहाँ त यस्तो गर्मीमा काम गर्न साह्रै गाह्रो हो कि।
के गर्नु साथी, दुःख गर्नै आएको मलेसियामा दुःख गर्नै पर्छ। घाम भने नि पानी भने नि अर्काको देश।
कति काम गर्ने।
हो यार।
ल ल आइज बस, ए यतातिर बसी हुन्छ ल, मिलाएर बस न। गर्मीमा पाक्ने है।
Eh, apa ni lu orang? Duduk, saya bayar gaji lu, duduk.
Sorry boss.
Cakap saya.
हेर त साजन किन झोक्राएको?
अँ साँच्ची साजनलाई के भयो?
साजन
साजन, ए साजन, के भयो यार तँलाई?
भन त तँलाई के भयो?
मलाई दिक्क लाग्यो यार यहाँ बस्न,
ए दिक्क नमान साजन,
मलाई बस्नै मन छैन यार,
किन दुःख मान्छस्?
चिन्ता नगर यार।
एकदम झ्याउ लागिरहेछ। काम गर्दा गर्दा वाक्क लागिसक्यो, मलाई यहाँ बस्नै मन छैन।
दुःख त हुन्छ यार, तर यसले दुःख नमान यार।
हो नि त यार, त किन दुःख मान्छस्? यहाँ दुःख बिसाउने अनि भुल्ने उपाय पनि त छ नि, त किन चिन्ता गर्छस् यार?
त्यस्तो के छ यहाँ? मलाई त साह्रै झ्याउ लागिसक्यो यार।
थाहा छ तँलाई सायङ क्या सायङ?
सायाङ के हो त्यो भनेको?
ल तँलाई त्यति पनि थाहा छैन? छप्की क्या छप्की, पिउन नाच्न सबै पाउँछ भने किन चिन्ता गर्छस् यार त?
हो र? कहाँ छ?
पर छ क्या, हिँड्न
के गर्ने यार, मलाई त एकदम झ्याउ लागिरहेछ।
झ्याउ नमान क्या, बेलुका जाउँला नि। आइज आइज
हो र?
जाऊ।
जाने हो त?
आइज जाउँ।
ल जाउँ त जाउँ ल।
हो साजन,
नकरा नि यार।
दिउँसो भन्ने ठाउँमा जाने होइन?
के जाने यार?
उठ न, उठ उठ, यसो रमाइलो पनि गर्नुपर्छ। ए धने, उठ त उठ। कति अल्छी गरेर सुतेको, उठ। दिउँसो भन्ने ठाउँमा जाँदैनस्?
कहाँ जाने भनेको? मैले कुरै बुझिनँ।
के जाने यार?
दिउँसो हामीले प्लान गरेको जाने होइन?
कुन ठाउँ हो र त्यस्तो?
ल केटाहरू जाउँ, हिँड, ढिलो नगरौँ कि, चाँडै जाउँ।
यत्रो दुःख गर्नलाई तपाईँ नेपालबाट आउनुभएको छ, त्यस्तो फजुल खर्च गर्न म जाँदिनँ।
ल तेरो भाषण चाहिँ भयो, हामी चाहिँ लाग्यौँ, त जान्नुहोस्, हामी चाहिँ गयौँ है।
Sajan, come on, let's dance together.
Oh darling, I can't stand and wait for you.
Please. Relax.
Kazmi.
Yes, darling.
Are you happy with me?
Yes, I am. If I am not happy with you, I wouldn't stick with you at all. By the way, why are you asking that question?
I'm sorry. I do not mean to say like that. But sometimes I feel scared.
Come on, darling, you don't have to. Get relaxed. We have to enjoy the life.
Thank you.
It's okay.
I love you.
Okay, come on.
जिन्दगी आशा निराशाको सङ्गम, आँसु हाँसो हो सरगम। जिन्दगी आशा निराशाको सङ्गम, आँसु हाँसो हो सरगम। जिन्दगी कहीँ साँझको धमिलोपन, कहीँ उषाको फेरि लाली छन्। कहीँ साँझको धमिलोपन, कहीँ उषाको फेरि लाली छन्। कहीँ कसैको साथ छन्, कहीँ फेरि पनि एक्लोपन। तर जहाँ येशू साथ छन्, जिन्दगी त्यही आनन्दित छन्। तर जहाँ येशू साथ छन्, जिन्दगी त्यही आनन्दित छन्। जिन्दगी कहीँ प्यारको मिठो क्षण, कहीँ चोटको फेरि तितोपन। कहीँ प्यारको मिठो क्षण, कहीँ चोटको फेरि तितोपन। कहीँ हर्षको मिठो धुन, कहीँ दर्दको फेरि आँसु छन्। तर जहाँ येशू साथ छन्, जिन्दगी त्यही आनन्दित छन्। तर जहाँ येशू साथ
होइन, त्यो मुना क्रिस्चियन भइछे।
हो त नि, अपाङ्ग भएपछि झन् त्यो डाक्टरसँग लागेर।
हामीले मान्दै आएको धर्म छोडेर खोइ के के।
तिमीहरू खराब कुरा नसोच न। उनको खुट्टा काम नलाग्ने भएपछि तिमीहरूले उनको वास्ता गर्न छोड्यौ। अहिले आएर।
ए, हामीले वास्ता गरेनौँ भन्दैमा त्यसले हाम्रो धर्म संस्कृति तोड्न पाउँछे?
होइन, उनी आत्महत्या गर्ने अवस्था पुग्दा पनि हामीले उनलाई ध्यान दिएनौँ। अहिले क्रिस्चियन भएर हामीलाई किन आपत्ति? उनी त एउटा अपाङ्ग भएर पनि समाजको लागि नयाँ आशा दिने काम गरिरहेको छ। हामी त सपाङ्ग भएर पनि समाजको लागि केही गर्न सकेका छैनौँ। हामीले उनलाई निराश बनाउने होइन, तर हौसला पो दिनुपर्छ, होइन त?
होइन है मुनाको आमा, मुना क्रिस्चियन भएको कुरा गाउँभरि चर्चा छ, के हो?
खै के हो के हो?
होइन, मुना ख्रिस्टान भएर के भयो त? सपाङ्गाले भन्दा धेरै काम गर्दैछिन्।
हो त नि, मैले त उसले हाँस्न पनि बिर्सिन्छ कि भनेर सोचेकी थिएँ, तर अहिले त सारा संसारलाई हँसाउन थालेकी छ।
गाउँमा हाम्रो यत्रो इज्जत छ, सम्मान छ, कतै उसको यो कदमले हामीलाई अप्ठ्यारो त पर्ने होइन?
ए काका पनि कस्तो कुरो गर्नुहुन्छ? देशमा यत्रो परिवर्तन आइसक्यो, तपाईँ चाहिँ।
यो सेतेले भनेको कुरा ठिक हो नि। तपाईँ चाहिँ मानिसहरूलाई स्वतन्त्रता चाहिन्छ भनेर भन्नुहुने, अहिले आएर छोरी।
ल ल, अहिले म अफिस गएँ।
सरोज, त्यहाँ हेर त, घाइते नेपाली जस्तो छ। हस्पिटल लैजाउँ, बाँकी कुरा पछि बुझौँला।
हुन्छ दाइ।
लौ चल।
सुन त, हेर, केटीको पछि लागेर आफ्नो जीवन बर्बाद नगर। हेर, परदेशमा हामी काम गर्न आएका हौँ, यसरी जिन्दगी बर्बाद नगर।
भयो तेरो कुरा, म चाहिँ लागे।
सुन न, सुन त मेरो कुरा।
भयो भनेपछि भयो।
दाइ, हामीले दिएको किताबबाट तपाईँले धेरै कुरा बुझ्नुभयो होला भन्ने हामीलाई लागेको छ।
त्यो किताब पढेर मैले धेरै कुराहरू बुझ्ने मौका पाएँ। मैले आफ्नो जीवनमा गरेका गल्तीहरू, भुलहरू मलाई महसुस भयो। तपाईँहरू नभएको भएदेखि त सायद म मरिसकेको हुने थिएँ।
यो त हामीले गर्दा होइन भाइ, यो त परमेश्वरको अनुग्रह हो। हामीले त परमेश्वरको महान प्रेमलाई तपाईसँग बाँडेका मात्र हौँ।
तपाईँहरूले मेरो आँखा खोलिदिनु भयो। खराब सङ्गतमा लागेर मैले त आफ्नो जीवनलाई बर्बाद पार्न लागेको रहेछु। तपाईँहरूलाई धेरै धन्यवाद। तपाईँहरूको कारणले गर्दा आज मेरो जीवन बर्बाद हुनबाट जोगिएको छ। म तपाईँहरूप्रति एकदमै धन्यवादी छु, एकदमै आभारी छु म तपाईँहरूप्रति।
दाइ, तपाईँ पनि प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस्, उहाँको प्रेमलाई चाख्नुहोस्, किनभने जीवनको आशा उहाँमा मात्रै छ।
चिन्ता नलिनुहोस्, परमेश्वरमा सब कुरा ठिक हुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँको दासलाई तपाईँले नयाँ आशा दिनुभएको छ। जीवनको आशा फेरि पनि तपाईँमा माग्दछौँ। प्रभु येशू ख्रीष्टको नाउँमा आमेन।
हिजो हिँडेकै बाटोहरू आज किन नयाँ लाग्यो, आज किन नयाँ लाग्यो? सधैँका ती क्षितिजहरू त्यसै त्यसै नयाँ लाग्यो, त्यसै त्यसै नयाँ लाग्यो। कता कता हराएको कुरो आज पाए जस्तै लाग्यो। सुनसान आकाश शून्य पाखामा खुसी उदाए झैँ लाग्यो। हिजो हिँडेकै बाटोहरू आज किन नयाँ लाग्यो, आज किन नयाँ लाग्यो? विश्वको कुनै कुरालाई बदलेको देखेको होइन मैले, विश्वको कुनै कुरालाई बदलेको देखेको होइन मैले, न त धरती भित्रका कुराले नयाँ रूप लिएको जन्म पाएछु, म आफै पो नयाँ भएछु, मैले नयाँ जन्म पाएछु। ख्रीष्टको अँगालो भित्र मैले सबै नयाँ पाएछु, सबै नयाँ पाएछु। हिजो हिँडेकै बाटोहरू आज किन नयाँ लाग्यो, आज किन नयाँ लाग्यो। सधैँका ती क्षितिजहरू त्यसै त्यसै नयाँ लाग्यो, त्यसै त्यसै नयाँ लाग्यो। कता कता हराएको कुरो आज पाए जस्तै लाग्यो। सुनसान आकाश शून्य पाखामा खुसी उदाए झैँ लाग्यो। हिजो हिँडेकै बाटोहरू आज किन नयाँ लाग्यो, आज किन नयाँ लाग्यो।
हिजो म फ्याक्ट्रीमा भिजिटको लागि गएको थिएँ, कोही पनि भेटिनँ।
अनि अस्तिको दिन जानु भएन?
अस्ति सरी दाइ, अस्ति म जानै पाइनँ, मेरो आफ्नै व्यस्तताको कारणले दाइ।
त्यही त तपाईँ गल्ती गर्नुहुन्छ। अस्तिको दिन उनीहरूको छुट्टी थियो।
जय मसीह, जय मसीह।
जय मसीह।
जय मसीह भाइ, बस्नुहोस् न। भाइ, कस्तो हुनुहुन्छ?
दाई, म तपाईँहरूको गुणलाई कहिले भुल्ने छैन। तपाईँहरूको कारणले गर्दा मेरो बर्बाद हुन लागेको जीवन जोगियो। तपाईँहरूको प्रयासले गर्दा मैले साँचो परमेश्वरलाई चिन्ने मौका पाएँ। मेरो जीवनमा फेरि नयाँ आशा पलाएर आयो। परमेश्वरमा पाएको शान्ति र आनन्द म आफ्नो टोलमा, छिमेकमा बाँड्न चाहन्छु। त्यसैले म नेपाल फर्कन चाहन्छु दाजु।
यो त परमेश्वरको आज्ञा हामी सबैलाई नै हो भाइ।
हुन्छ, हामी तपाईँको निम्ति प्रार्थना गरिदिनेछौँ।
यो तपाईँको निर्णयलाई म स्वागत गर्न चाहन्छु। भाइ, म तपाईँलाई नेपालमा आएपछि अवश्य भेट्नेछु। यो तपाईँको बप्तिस्माको सर्टिफिकेट।
धन्यवाद। म तपाईँहरूको गुणलाई कहिले भुल्ने छैन। हस् जान्छु।
शुभ यात्रा।
जय मसीह।
जय मसीह भाइ।
जय मसीह।
भाइ, यो साजनलाई हेर न, कस्तो बिग्रेको मान्छे। प्रभुलाई पाइसकेपछि कत्रो महान विचार लिएर नेपाल फर्कँदैछ।
बल्ल आज हाम्रो फन्दामा परिस। भन्दै स्यालले काल आयो भने गाउँ छिर्छ। आज यसले काल आएछ त, आज यसले काल आएछ।
हेर साथीहरू, म तिमीहरूसँग झगडा गर्न चाहन्न। पुरानो कुराहरूलाई बिर्सिदेऊ।
पहिलाको चोटलाई हामी बिर्सिन्छौँ र?
मेरो बस्नुपर्छ, मलाई जान देऊ।
तै होइनस् त्यो दिन हिरो भन्ने। आज म तँलाई छोड्दिनँ, आज म तँलाई छोड्दिनँ। ए
होइन, मलाई जान देऊ न, छोडिदेऊ। पुरानो कुरा बिर्सिदेऊ के, जे हुनु भइहाल्यो, छोडिदेऊ। अब झगडा गर्नु हुँदैन क्या, बुझ न।
अझ बढी बोल्छस्?
प्लिज मलाई जान देऊ।
उठ
छोडिदेऊ भनेको, मलाई छोडिदेऊ भनेको।
साला, मरे जस्तो यो।
ए सुन्न, साजन विदेशबाट आउनु साथ केटाहरूको कुटाइ खाएछ नि।
हो नि त।
ए हो र, मजाले कुरै खाएछ।
ठिक्क परेछ।
ए राम्रै भएछ।
ठिक्क परेछ।
त्यसो नभन्न, हामीले त राम्रो पो सोच्नुपर्छ।
किन नि?
त्यस्तो बानी बेहोरा भएकोलाई के राम्रो भन्नु।
साजन यहाँ कसरी? यो त विदेश गएको थियो।
मैले त सोचेको पनि थिइनँ फेरि मुनालाई भेट्छु भनेर। मुना, मैले तिमीलाई चोखो प्रेम गरेको थिएँ, तर मैले बाटो बिराएँ मुना। स्वार्थको कारण मैले तिमीलाई धोका दिएँ मुना। आज मलाई तिम्रो अगाडि उभिन पनि एकदम गाह्रो भइरहेको छ। हुन त म तिम्रो प्रेम पाउन लायकको छैन, तर पनि सक्छौ भने मलाई क्षमा गर प्लिज। I'm sorry.
Sorry साजन, तिमीले सरी शब्दलाई कसरी यति सस्तो बनायो? अब पनि तिम्रो खुसी रोक्ने मसँग केही छैन, त्यसैले अब पनि केही।
मलाई थाहा छ खुकुरीको चोट केवल अचानकलाई मात्र थाहा हुन्छ।
जब म मलेसिया गएँ, त्यहाँ पनि मैले थुप्रै गलत कामहरू गरेँ। त्यहाँ पनि मैले बाटो बिराएँ। येशूले मलाई नबचाउनु भएको भए सायद आज म यो संसारमा हुने थिएन। जब मेरो दुर्घटना भयो, त्यसपछि मैले उहाँलाई विश्वास गरेँ र मैले विगतमा गरेका गल्तीहरू, भुलहरूलाई सम्झेँ र मेरो हृदय पश्चातापले भरिएर आयो। त्यसैले बाँकी जीवन नेपालमै फर्किएर केही गरौँ भनेर म आएको। प्लिज मुना, मलाई क्षमा गरिदेऊ प्लिज,
ठिकै छ, म तिमीलाई क्षमा गर्छु, तर परमेश्वरको खातिर। यदि परमेश्वर नै नहुनु भएको भए सायद तिमीले मेरो कङ्काल पनि देख्न पाउने थिएनौ। तर परमेश्वरमा मैले जीवनको आशा पाएँ। मेरो दुर्घटनापछि।
प्लिज मुना, अब बितेका कुराहरूलाई भुलिदेऊ प्लिज।
हुन्छ साजन, अब म पनि बितेको कुरालाई भुलिदिन्छु।
हेर्नुहोस् त, परमेश्वर कति महान हुनुहुन्छ। आज तपाईँहरू जस्तै जीवनदेखि हार खाएकाहरू, आशा नभएका मानिसहरू यस संसारमा धेरै छन्। आज यस्ता मानिसहरूको बीचमा जीवनको आशाको सन्देश लिएर हामी अगाडि बढ्नुपर्छ। यो अभियानको लागि के तपाईँहरू तयार हुनुहुन्छ?
यो छोरीले यसरी हिँड्ली, खुसी होली भन्ने कुरा मैले सोचेको पनि थिइनँ, तर आज येशूमा जीवनको आशा लागिरहेछ।
हो त नि, मैले त आशै गरेको थिइनँ।
तपाईँहरूले सेती टिभीमा साजन र मुनाको प्रेमको कहानी हेर्नुभयो। यदि तपाईँहरू पनि जीवनमा निराश हुनुहुन्छ भने परमेश्वरमा पुकार गर्नुहोस्, उहाँमा जीवनको आशा छ। के यी दुईबीच विवाह होला त?
आशा रहित भई बाँच्नेहरूलाई जिन्दगी बोझ भो भन्नेहरूलाई जीवनको आशा छ, जीवनको आशा छ, जीवनको आशा कहाँ छ? आशा रहित भई बाँच्नेहरूलाई।
तर अनन्त साथ कहाँ छ? जीवनको आशा कहाँ छ? जीवनको आशा कहाँ छ? आशा रहित भई बाँच्नेहरूलाई। धन दौलत र मानिसको साथ त आफू केही भइन्जेल मात्रै हुन्छ। संसारको मोह मायाको साथ त आफू भरपुर भइन्जेल मात्रै हुन्छ। जब जीवनमा साँझ पर्दछ अनि आशाको सूर्य डुब्दछ। जब जीवनमा साँझ पर्दछ अनि आशाको सूर्य डुब्दछ। तर येशूमा आनन्दको साथ छ। येशू